मुलुकमा दुई तिहाई बहुमतको सरकारले समेत प्रभावकारी रूपमा काम गर्न नसकेको भन्दै आलोचना भइरहेका बेला प्रत्यक्ष राष्ट्रपतिको विषयले चर्चा पाएको ठानिएको छ। समाजवादी पार्टीले सबै प्रकारका समस्याको समाधान गर्न राष्ट्रपति शासन अनिवार्य भएको बताएको छ। अस्थिरताको अन्त्य गर्दै मुलुकको विकास गर्न प्रत्यक्ष निर्वाचित राष्ट्रपति शासन एक मात्र विकल्प भएको समाजवादीको तर्क छ।
अहिले नेपालमा हाम्रो मुलुकमा भइरहेको निर्वाचन जुन सिस्टम छ, त्यो सिस्टम र शासकीय स्वरूपमा चेन्ज नआइकन नेपालमा सुशासन पनि नहुने भयो, असल राजनीति पनि नहुने भयो, भ्रष्टाचार नहट्ने भयो। त्यसैको निमित्त यो निर्वाचन सिस्टम र शासकीय स्वरूपमा चेन्ज गर्नुपर्छ भनेर हामीले नेपाली जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ भन्ने हाम्रो निर्णय छ।
प्रधानमन्त्री कार्यकारी रहेको संसदीय व्यवस्था अस्थिर हुने कतिपयको धारणा छ। राजनीतिक खिचतानी बढ्न नदिन पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको बहस स्वाभाविक भएको राजनीतिक शास्त्रीहरूको तर्क छ।
नेपालको सन्दर्भमा चाहिँ अघि मैले भने नि, यहाँको इमोसनले काम गरे हुन्छ, अरू अरू किसिमले हुन्छ, सरकारले केही गर्न एउटा सिन्को भाँच्न सक्दैन, त्यो मापदण्ड हुन्छ। गर्दाखेरि त्यसको पनि ग्यारेन्टी छैन। तर त्यही पनि म अहिलेको जो अस्तव्यस्तताभन्दा, यत्रो खर्चालु व्यवस्थाभन्दा, त्यो हो नि सोझै जनताले छानेको राष्ट्रपति नै बेटर होला भन्ने मेरो चाहिँ धारणा छ।
नेपालमा संसदीय व्यवस्थाको अभ्यास लामो समय भइसक्दा पनि मुलुकको भौतिक विकासमा खासै प्रगति नभएका कारण प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीको चर्चा हुन थालेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।